नमस्कार, टासी देलेक सम्पूर्ण मेरा आदरणीय मित्र बन्धुहरूलाई अनि यहाँहरूलाई। अब यो सन्देशी केही सानो प्रवचन जस्तो म राख्न चाहन्छु। प्रवचनको विषय चाहिँ छोकर तुसेन भनेर भोलि चाहिँ धर्मचक्र प्रवर्तन दिवस हुँदैछ। यो चन्द्रपात्र अनुसार यो अहिले चाहिँ पोदा टुप्पा भन्ने चाहिँ यो महिना चाहिँ डबल परेको छ। त्यस कारणले अनि पोदा टुप्पाको छेवासी चाहिँ छोकर तुसेन हो। अनि त्यसमा पनि पोदा टुप्पा ङामा र छिमा दुईवटा रहेकोमा कसै कसैले ङामामा मान्दछन् भने कसैले छिमामा मान्दछन्। जसरी माने पनि अनि छोकर तुसेन मनाउनु पर्ने चाहिँ इम्पोर्टेन्ट हो। त्यो किन मनाउने र छोकर तुसेन भनेको के हो भन्ने विषयमा रहनेछ। यहाँहरूले चाहिँ धैर्यपूर्वक, उत्साहपूर्वक, जाँगरपूर्वक यहाँहरूले हेर्नुहोला। म बिस्तारै बताउने गर्दछु। नमस्ते। यहाँहरूलाई अब सुन्नुभयो होला, मैले छोकर तुसेनको बारेमा केही सानो सन्देश राख्ने प्रयास गरेको छु। अब यहाँ मैले अहिले उठेर चाहिँ म यो सन्देश राख्न गइरहेको छु, किनभने एकहोरो बसेर चाहिँ यसरी प्रवाह गर्दाखेरि अनि फेरि यहाँहरूले अल्छी लाग्न सक्छ। त्यस कारणले म यहाँबाट बाहिरको नजारा पनि देखाउनेछु। बाहिरको पानी सिमसिम परिरहेको छ। यहाँ इन्टरटेनमेन्ट पनि गर्नु होला। पानीको बर्सात यसरी भइरहेको छ। अनि बर्सातको समयमा अब यो झ्याल थुनिदिउँ, किनभनेदेखि झ्याल नथुन्यो भनेदेखि यस आवाज नै राम्रो सुन्दैन छ। अब यहाँ बसेर म भन्न चाहन्छु। सुरुमा प्रार्थना गरौँ, भगवान् बुद्धलाई नमन गरौँ। ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ། मैले एउटा हातले नमन गरेँ, किनभने एउटा हातले मोबाइल समातिरहेको छु। नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। सम्पूर्ण भवचक्रमा भएका सम्पूर्ण सत्त्वहरूको निमित्त सम्पूर्ण प्राणीहरू, जगत प्राणीहरू बुद्धत्व प्राप्त हुन्, सबैले सुखी पाउन्, सबै ठाउँमा विश्वभर सम्पूर्ण जनमानसमा शान्ति फैलाओस्, शान्ति छाओस् भन्ने यो बोधिचित्त उत्पादको साथै यहाँहरूले पनि यस्तै प्रकारको बोधिचित्त उत्पाद गरेर चाहिँ सुन्नुपर्ने हुन्छ। किनभने बोधिचित्त उत्पाद भनेको बोधिचित्त भनेको यस्तो शक्तिशाली चित्त हो। यसले चाहिँ नि सम्पूर्ण जगतको हित गर्न सक्ने, आफ्नो र अरूको सबैको कल्याण गर्न सक्ने चाहिँ क्षमता यसमा हुन्छ। यसो भएको हुनाले अनि बोधिचित्त उत्पाद भनेर चाहिँ सुरुमा गर्नुपर्ने कारण त्यो हो। अब ढिलो नगरिकन भनौँ, भोलिको जुन हुन गइरहेको धर्मचक्र प्रवर्तन दिवस छ, मैले अघि नै भनिहालेँ, किनकि यो चन्द्रपात्र अनुसार महिना पनि डबल परेको हुनाले दुईचोटि चाहिँ पर्न गएको छ। यो त्यसमा आफ्नो आफ्नो हिसाबले मनाइरहेको छन्, कसैले अघि मनाइरहेको छन्, कसैले पछि मनाइरहेको छन्, त्यसमा खासै ठुलो कुरो रहेन। बुझ्नुपर्ने कुरो चाहिँ हामी धर्मचक्र प्रवर्तन भन्ने कुरो चाहिँ बुझ्नुपर्ने भयो। धर्मचक्र प्रवर्तन भनेको चाहिँ के रहेछ भनेदेखि भगवान् बुद्ध बुद्धत्व प्राप्त गर्नु भइसकेपछि 49 दिनसम्म चाहिँ भगवान् बुद्धले कुनै प्रकारको प्रवचन दिनुभएको थिएन। त्यसपछि अनि ब्रह्मदेव र अनि इन्द्र, देवराज इन्द्र चाहिँ उँधो पाल्नु भएर उहाँहरूले चाहिँ विन्ती गर्नुभएपछि भगवान् बुद्धले अनि धर्मचक्र प्रवर्तन गर्ने, उहाँले चाहिँ नि गर्छु भनेर चाहिँ उहाँले यो दिनुभयो। अनि त्यसपछि चाहिँ भगवान् बुद्धले अनि अहिलेको जुन सारनाथ वाराणसी भन्छ, त्यो ठाउँमा ऋषिपत्तन पनि भनिन्छ, त्यो ठाउँमा चाहिँ पञ्चभद्रवर्गीय शिष्यहरू चाहिँ त्यहाँ ध्यान गरेर बसिरहेको थिए, जुन पहिले भगवान् बुद्ध सँगसँगै ध्यान गरिरहेको साथीहरू हुन्, शिष्यहरू हुन्। ती अब चाहिँ नि ध्यान गरेर उनीहरू चाहिँ साधक भइसकेको, समाधि प्राप्त भइसकेको, तृष्णा बुद्धि भएको हुनाले अनि उनीहरूले पहिलोचोटि भगवान् बुद्धले धर्म देशना दिनुभयो। अनि धर्म देशना दिँदाखेरि अब कुन चाहिँ कौण्डिन्य भने कौण्डिन्य भयो, महानाम भयो, भद्रिका भन्ने लगायतका पञ्च पञ्चवर्गीय भद्र शिष्यहरूलाई शिष्यको प्रमुखतामा अनि त्यहाँ देवलोकबाट आएको देवताहरू अनगिन्ती 80,000 देवताहरू आएको छन् भन्ने चाहिँ हाम्रो चाहिँ सूत्रहरूमा उल्लेख गरिएको छ, भगवान बुद्ध स्वयंले बताएको सूत्रहरूमा। अनि त्यसरी चाहिँ अब अन्य चाहिँ विशेष प्रकारका चाहिँ तीक्ष्ण बुद्धि भएका अरू अरू अमानव अथवा चाहिँ देवहरू, यक्षहरू, गन्धर्वहरू, अब जुन अलौकिक शक्ति भएका चाहिँ ती चाहिँ सत्वहरू त्यहाँ भगवान बुद्ध कहाँ अनि धर्मदेशना सुन्न आएका थिए। अब त्यो चाहिँ कथाको विषयवस्तु भयो। आज भन्नुपर्ने चाहिँ के छ भनेदेखि धर्मचक्र प्रवर्तन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ भयो। धर्मचक्र प्रवर्तन भनेको चाहिँ अब धर्म भन्नाले भगवान बुद्धले स्थापित गर्नुभएको जुन मोक्ष हुने, मोक्ष गराउने, जुन सत्वबाट, जुन त्यो भावसागरबाट मुक्त गराउने मार्ग छ, त्यसलाई धर्म भनिन्छ। धर्म चाहिँ त्यो हो। त्यसलाई चाहिँ हामीले अब लम्की धर्म भनेको चाहिँ धर्म सत्य भनेको चाहिँ अब चाहिँ गोपी धर्म लम्की धर्म भनेको दुईवटा छ, त्यो चाहिँ धर्म हो। धर्म भन्ने विशेष त्यसले त्यसरी बुझिन्छ। धर्म भनेको चाहिँ विभिन्न प्रकारका चाहिँ कुराहरूले बुझाउने गर्छ। त्यो बाटोमा हामी नजाउँ। अहिले बुझ्नुपर्ने चाहिँ अब धर्मचक्र प्रवर्तन त्यति बेलामा के भन्नुभएको थियो अनि त्यो आज लागु हुन्छ कि हुँदैन भन्ने कुरा गरौँ। त्यति बेला भगवान् बुद्धले सबै संसार चाहिँ दुःखमय छ भनेर चाहिँ सुरुमा चाहिँ फल, संसारको जुन सांसारिक जुन फल छ, जुन हामीले उपभोग गरिरहेको, हामीले भोगिरहेको, हामी त्यसको भागीदार भएको जुन गरिरहेको छ, त्यो चाहिँ के हो भनेदेखि संसार चाहिँ दुःखमय छ। संसारमा जन्मिनुको फल के हो? दुःखमय छ भन्नुभयो। भनेपछि दुःख त सत्य रहेछ, सबै संसारमा दुःख नै हुन्छ। क्षणिक सुख पाएको जस्तो भए पनि त्यो परिवर्तनशील छ, त्यो केही क्षणमा त्यो विलय भएर फेरि दुःख नै हुन्छ। त्यसै कारणले संसार दुःख छ भन्नुभयो। अनि दुःखको कारण के छ भने दुःखको कारण चाहिँ दुःखको कारण हुन्छ। दुःखको कारणहरू के छ भन्दाखेरि अनि दुःखको कारण चाहिँ अनि मोह अविद्या हो भनेर भन्नुभयो। ल, अब यो सुरुमा बुझ्नुपर्ने कुरा यो हो। अब दुःखको कारण चाहिँ मोह अथवा अविद्या भनेर हो। अब अविद्याको कारणले दुःख प्राप्त हुन्छ, दुःखको फल हुन्छ, दुःखको फल प्राप्त हुन्छ। अब अविद्याको कारणले दुःख भोग्नुपर्ने हुन्छ भनेर पनि भन्नुभयो। अब अविद्याको भनेको के हो भनेदेखि अविद्या भनेको हामीभित्र भएको कलेश हो। कलेश हामीले अविद्या भनेको त मरिक्पा भन्छ। मरिक्पाबाट, मरिक्पा भनेको चाहिँ नजान्नु, नबुझ्नु, बोधोपन, त्यसलाई अविद्या भन्छ। त्यो अविद्याको कारणले नै हामीले दुःख पाइरहेको हुन्छ। त्यो भन्यो। अब अविद्याको कारणले दुःख किन पाउँछ भनेर भन्दाखेरि अविद्या भनेको त्यो चाहिँ समुदय सत्य भन्छ, दुःख सत्य, समुदय सत्य। दुःखको जुन उत्पत्ति हुने कारण समुदाय चाहिँ के हो भनेदेखि अविद्या हो, त्यो मोह हो, रिस हो, राग हो, त्यस प्रकारका अहमता जुन घमण्ड लगायतका ती उसका हाँगाबिगार हो, यो पर्छ भनेदेखि विशेष मूल कारण चाहिँ अविद्या हो। अविद्या भएको कारणले, नबुझ्नको कारणले अनि अहमता अथवा चाहिँ म भन्ने भावनाको चाहिँ उत्प्रोत हुन्छ, म भन्ने भावना जागृत हुन्छ अनि म भन्ने भावनाबाट चाहिँ संसारको दुःख प्राप्त हुन्छ, दुःख पैदा हुन्छ। अब म भन्ने भावनाबाट दुःख कसरी पैदा हुन्छ भनेदेखि अब जस्तै तपाईँलाई कसैले गाली गलौज गर्यो, तपाईँ कसैले नराम्रो शब्द बोल्यो, बोलेपछि तपाईँले चित्त दुखाउँछ, दुःख हुन्छ, तपाईँले त्यो धारण गर्यो, धारण गरिसकेपछि चित्त दुख्छ र दुःख पैदा हुन्छ। त्यो राम्रो कारण खोज्न गयो भनेदेखि त्यो कारण के छ भनेदेखि त्यो कारण चाहिँ म भन्ने भावनाबाट प्राप्त हुन्छ। किनभने मलाई भने मसँग सम्बन्ध भएको कुरा हो, मलाई फलानाले यसो भन्यो भनेर शब्दलाई आफूले चाहिँ त्यसलाई चाहिँ आफूले पकड लियो, त्यसलाई धारण गर्यो, धारण गरेको कारणले दुःख भयो। नभएदेखि त्यो शब्द त तपाईँले कुकुर अब गधा जे जे भनेको छ, जुन गाली शब्दहरूले गर्यो त्यो शब्द चाहिँ कुकुर भन्दाखेरि कु र कु र दुईवटा शब्द आउँदाखेरि अगाडिको कु हराइसक्यो, र कु भन्दाखेरि अगाडि शब्द हरायो, अर्को र भन्दाखेरि अगाडिको दुईवटा कु हराइसक्यो, अनि र पछि त र पनि हराएपछि त्यो कुकुर भन्ने शब्द त त्यही क्षणिक हो, त्यहीँनिर विलय भएर गयो, यसको कुनै अस्तित्व छैन। तर तपाईँभित्र कुण्ठित भएर रहेको जुन अविद्याको कारणले त्यो संस्कार छ, छाप छ, त्यो संस्कार चाहिँ एकदम बलियो छ कि म भन्ने चाहिँ साँच्चै नै छ भन्ने चाहिँ एकदम आन्द्रुनी रूपमा तपाईँले स्वीकार गरेर आन्द्रुनी रूपमा चाहिँ त्यो तपाईँले चाहिँ त्यसले पकड गरिरहेको छ। त्यसले हामीले चाहिँ अब न्यमो न्युही भनेर भन्छ, त्यो अन्तर्मुखी विचार हो। अन्तर्मुखी विचारले म भन्ने भावना चाहिँ रहिरहन्छ, सधैँ भएको भइरहन्छ। त्यस कारणले अब म भन्ने चाहिँ साँच्चै नै छ भन्ने चाहिँ सबैले लाग्छ, त्यो वास्तवमा म त छैन। अनि त्यो म भन्ने भावना भएको कारणले अनि मलाई फल्नाले यसो भन्यो भनेर चाहिँ मको भावनाबाट उत्पन्न भएको विचारले गर्दाखेरि त्यो कुकुर भन्ने शब्द चाहिँ तपाईँले धारण गर्यो। धारण गरिसकेपछि अनि त्यसको प्रतिशोधको भावना, त्यसको कारणले चाहिँ मलाई निच गरायो, मलाई निच गरायो, मलाई गाली गर्यो, मलाई क्षति पुऱ्यायो भने सबै दुःख चाहिँ म भन्ने कारणबाट नै उत्पन्न हुन्छ। त्यस कारणले अनि भगवान् बुद्धले भन्नुहुन्छ दुःखको कारण अविद्या हो। अविद्या भनेको चाहिँ अविद्याको कारणले गर्दा म भन्ने भावना पैदा हुन्छ, म भन्ने भावनाको कारणले संसारको दुःख चाहिँ यसरी पैदा हुन्छ भनेर भन्नुभयो। त्यसपछि अब त्यो दुःखलाई अनि फल जुन दुःख भोगिरहेको छ दुःखलाई नष्ट गर्नु पर्यो। दुःख नष्ट गर्नको लागि दुःखको फल टिपेर फालेर त दुःख नष्ट हुँदैन, फेरि पनि पलाउँछ। दुःख नष्ट गर्नलाई दुःखको जरा काट्नु पर्यो, जरा निकालेर उखालेर फाल्नु पर्यो। जरा भनेको अविद्या अहमताको भावना हो। त्यो अविद्या र अहमताको भावना मोह भन्छ, जुन त्यो राग छ, जुन रिस छ, त्यो सबै मबाट हुन्छ। म भन्ने चाहिँ जरैबाट उखालेर फालिसकेपछि सम्पूर्ण दुःखको कारण नै स्वाहा हुन्छ, समाप्त हुन्छ। त्यसपछि सर्वदा सुख हुन्छ भन्ने चाहिँ भगवान् त्यो मार्ग देखाउनु भयो। अनि म भन्ने भावना अथवा त्यो दुःख सबै म भन्ने भावना चाहिँ बाट मुक्त भएपछि त्यसलाई नै मोक्ष भनिन्छ। अनि म भन्ने भावना चाहिँ कसरी चाहिँ त्यसलाई हटाउने भनेदेखि त्यसलाई चाहिँ अनि सुरुमा चाहिँ त्यो हामीले चाहिँ चेगोम भन्छ, त्यसलाई चाहिँ अब धर्मदेशना श्रवण गर्ने, मनन गर्ने र अनि भावना गर्ने, तीन प्रकारका तीन खुड्किलाहरू हुन्छन्। ती पाठहरू सिकाउनु भए। अनि पहिले धर्मदेशना श्रवण गर्ने, श्रवण गरिसकेपछि अनि त्यो श्रवण श्रुतिमय चाहिँ प्रज्ञाको उत्पन्न हुन्छ, उत्पत्ति हुन्छ। श्रुतिमय प्रज्ञा भनेको सम्पूर्ण कुरोको वास्तविकता बुझेर दृष्टिकोण बनाउने। अब त्यसलाई चाहिँ मनन, चिन्तन मनन गरेर हो कि होइन, आफूले चाहिँ त्यसलाई चाहिँ निर्क्योल गरेर आफूले त्यसलाई अनुसन्धान गरेर चाहिँ अनि हेरिसकेपछि हो रहेछ भनेर चाहिँ स्पष्टता भइसकेपछि त्यो एउटा दृष्टिकोण बन्छ। त्यो दृष्टिकोण भनेको के भने म भन्यो भने वास्तवमा छैन, चाहिँ आत्मा भनेको छैन, अनात्मा अथवा निरात्मा हो भन्ने चाहिँ त्यो दृष्टिकोण भन्छ। त्यो दृष्टिकोण बनिसकेपछि अनि त्यो दृष्टिकोण बन्नको लागि अब त्यो कसरी भनेदेखि त्यो श्रवण गर्दाखेरि बुझाउँछ, जुन चिन्तन गर्दा बुझ्ने हो। चिन्तन गर्दाखेरि अब म भन्ने भावना, म भन्ने त एउटा चाहिँ नाम मात्रै नामकरण गरिएको हो। म भन्ने चाहिँ जस्तै चाहिँ अब हाम्रो पुस्तकहरूमा सिकाएको हुन्छ, रथ भन्ने एउटा चाहिँ शब्द छ। रथ भन्ने शब्द चाहिँ घोडाको त्यो रथको पाङ्ग्रा, त्यसको फलेकहरू, त्यसको लगामहरू, त्यो सम्पूर्ण कुरा जुटिएर बल्ल त्यसलाई रथ भनेर चाहिँ नामकरण गरेको हुन्छ। रथ खोज्दै गएपछि त्यो पाङ्ग्रा रथ हो कि होइन त्यो पनि होइन, त्यसको चाहिँ फलेको रथ हो कि होइन त्यो पनि होइन, त्यसको त्यो बस्ने कुर्सी रथ हो कि होइन त्यो पनि होइन, घोडा रथ हो त्यो पनि होइन, त्यो लगाम रथ हो त्यो पनि, त्यो सम्पूर्ण एउटा किला हो भने रथको अस्तित्व पाउँदैन। त्यस्तै गरिकन हामी पनि पञ्चस्कन्ध रूपी जुन शरीर छ, यो शरीरले म भन्ने चाहिँ अहम त अन्दुनीबाट चाहिँ पकड गरेको मात्रै हो। त्यो म भन्ने चाहिँ खोजे कहीँ पनि पाउँदैन। लो शरीर पञ्चतत्त्वबाट भनेको शरीर म हो होइन, त्यसले खोजौँ, खोज तलास गरौँ, त्यसले पडताल गरौँ कहाँ छ म। शरीरको कुनै अङ्गबाट कहीँबाट म भन्ने हुँदैन। शरीर त एक दिन डढाएर फालिन्छ, त्यहाँबाट त्यो जस्तो जस्तो हुन्छ त्यो अस्तित्व हट गएर के अरे हराएर जान्छ। अब शरीर कहीँ कतै खोज्दा पनि शरीर म भन्ने कुरा भेट्दैन, पञ्चतत्त्वको शरीर म भन्ने भेट्दैन। त्यसपछि हामीले अब विचार भित्रको चाहिँ मनमा चार प्रकारका स्कन्धहरू हुन्छन्, जुन संज्ञा स्कन्ध हुन्छन्, जुन संस्कार स्कन्ध हुन्छन्, वेदना स्कन्ध हुन्छन्, विज्ञान स्कन्ध भनेर चाहिँ पाँच प्रकारका हुन्छन्। ती सबै पनि विज्ञानद्वारा नै उत्पन्न हुने हो। संक्षिप्तमा विज्ञान भन्दाखेरि मन हो। मन नै अब वेदना लिने पनि मनै हो है, विचार गर्ने, संज्ञा दिने, यो यो हो, यो यो हो भनेर चाहिँ सबै चाहिँ जुन आफूले एउटा दृष्टिकोण बनाउँछ, जुन पञ्च चाहिँ तत्त्वहरूले पञ्चस्कन्धबाट भनेको जुन शरीरलाई अनि म हो भन्ने चाहिँ जुन संज्ञा दिइरहेको छ, यो संज्ञा दिने विचार भयो। अनि त्यसको चाहिँ संस्कारहरू भए, कर्म चाहिँ उत्पन्न गराउने, जुन कार्य उत्पन्न गराउने संस्कारहरू भए, त्यो सम्पूर्ण कुराहरू खोज्दाखेरि काहीँ पनि म भन्ने चाहिँ भेटिँदैन कि अब काहीँ पनि म भन्ने भेटिँदैन। नभेटिएपछि अब म भन्ने चाहिँ वास्तवमा छैन रहेछ भन्ने चाहिँ त्यो श्रवण श्रुतिमय प्रज्ञा र अनि चिन्तनमय प्रज्ञा दुईटाले चाहिँ म भन्ने चाहिँ कहीँ पनि छैन भन्ने चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा दृष्टिकोण बन्छ। त्यो दृष्टिकोणलाई अनि समाधिको बलले अनि त्यो जुन विपश्यना छ, त्यो विपश्यना भनेको चाहिँ म भन्ने चाहिँ छैन अथवा चाहिँ यो आत्मा भन्ने छैन, सम्पूर्ण कुराको वास्तविकता शून्यता अथवा चाहिँ निर्यात्मा अथवा अनात्मा हो भन्ने चाहिँ एउटा दृष्टिकोण बन्छ। ती दृष्टिकोणलाई अनि ध्यान गर्नु भनेको त्यो दुईवटा पाटो चाहिँ मार्ग सत्य हो। जुन पहिलेको दुःख सत्य, त्यसपछि यसको समुदय सत्य हो। त्यो समुदय सत्यलाई केलाएर सम्पूर्ण कुरा हेर्ने, हेरविचार गरेर एउटा दृष्टिकोण बनाउने र दृष्टिकोण चाहिँ समाधिको बलमाथि, समाधिको चाहिँ कुर्सीमाथि बस्ने अथवा समाधिमाथि त्यो समाधिसँग युग्नत्व रूपमा ध्यान गर्ने जुन प्रक्रिया छ, जुन ध्यान गर्ने छ, त्यो नैरात्मा अथवा अनात्मा भन्ने जुन सिद्धान्त अथवा दृष्टिकोण छ, ती दृष्टिकोणलाई अनि एकाग्र भएर चाहिँ ध्यान गर्दै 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 त्यो ध्यान गरेर जसको चाहिँ परिपूर्ण रूपमा त्यो चरम बिन्दुमा पुग्छ, त्यसको अथवा त्यो परिपक्व पाक हुन्छ। पाक्नेसम्म जुन भन्ने कुरोको भन्नु खोजेको किनभने के हो भनेदेखि जुन हामीले खाना खाँदाखेरि चामल चाहिँ आगो लगाएर पकाउनुपर्छ, नपाकी खायो भने त बिचमा त काँचै हुन्छ। त्यस कारण त्यो पाक्नेसम्म पर्खिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ निरन्तर दिनुपर्ने हुन्छ, आगो बाल्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ लगन गर्नुपर्ने, लगनशीलता हुनुपर्छ। त्यस्तै हिसाबले हामीले ध्यानमा लगनशीलता लिएर चाहिँ ध्यान गरेर अनि ध्यान गर्दा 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 ध्यानबाट चाहिँ सम्पूर्ण त्यसको परिपक्वता हुनेसम्म, त्यो पाक्नेसम्म, विपाक हुनेसम्म, त्यो भइसकेपछि यसको फल के हो भनेदेखि अनि मोक्ष हुन्छ, सम्पूर्ण दुःखबाट मुक्त हुन्छ। कसरी भने म भन्ने भावनाबाट सदाकालको लागि मुक्त भइसकेपछि हो त्यो नै अनि के हो भनेदेखि निर्वाण सत्य भनेर चाहिँ अनि पूर्णता मोक्षको उदय हुन्छ। यो चारवटा सत्य चाहिँ सामान्य श्रावकयान, प्रत्येक बुद्धयान, महायान, वज्रयान सबैको जग यो हो। यसलाई नै विश्लेषण गरेर जाने हो, यसले बुझ्ने तरिकाबाट अलग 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 भएर आउने हो। तर विशेष फोकस केमा दिएको छ भने यसमा चाहिँ श्रावकयानलाई फोकस दिएको छ। यो चाहिँ प्रारम्भिक अवस्थामा जुन गर्नुपर्ने, श्रवण गर्नुपर्ने, बुझ्नुपर्ने, मनन ध्यान गर्नुपर्ने सम्पूर्ण यसमा छ। यसैले पनि अरहन्तसम्म पुर्याउने काम गर्छ। यसले नि जुन सांसारिक दुःखबाट मोक्ष प्राप्त गर्ने यी चार सत्यले गर्छ। यी चार सत्यको विशेष रूपमा व्याख्या भएको चाहिँ दोस्रो धर्मचक्र प्रवर्तन जुन प्रज्ञापारमिता को विषयमा रहेको छ। त्यसपछि चाहिँ नि तेस्रो धर्मचक्र प्रवर्तन त्यो चाहिँ विशेष गरी सुखद गर्भ अथवा चाहिँ तथागत गर्भको विषयमा रहेको छ। अनि त्यो तथागत गर्भ चाहिँ नि सम्पूर्ण बुद्धको बीज हो। सम्पूर्ण भगवान बुद्ध चाहिँ त्यो तथागत भएको कारणले नै हुन्छ। हामी सम्पूर्ण प्राणीमा तथागत गर्भ भन्ने चाहिँ भएको हुनाले हामी सबै बुद्धता हुन चाहिँ सक्षमता हुन्छौँ। हामी सबै बुद्धता प्राप्त हुन्छौँ। तर त्यो बुद्धता हुनलाई कलेशले जुन तथागत गर्भ चाहिँ कलेशले ढाकिएको छ, त्यो कलेशलाई फाल्नको लागि चाहिँ नि अनि यो प्रज्ञापारमिता अथवा महायान अन्तर्गतका मार्गहरू प्रशस्त रूपमा राखेका छन् र त्यो मार्ग अपनाएर ध्यान साधना गर्नाले धेरै कल्पसम्म चाहिँ समय लामो समय लाग्छ। त्यसपछि वज्रयान पनि चाहिँ बाह्य तन्त्र र आन्तरिक तन्त्र गरेर जुन चार प्रकारको तन्त्र हुन्छ, जुन क्रिया योग, क्रिया उपयोग अनि अनुत्तर योग भन्ने चार प्रकार हुन्छन्। अनुत्तर योगमा चाहिँ अनि महायोग, अनुयोग अनि अतियोग भन्ने चाहिँ तीन प्रकार हुन्छन्। अतियोग भनेको चाहिँ जुन चाहिँ यानहरूको चाहिँ बिन्दु, केन्द्रबिन्दु हो। अनि जुन त्यो चाहिँ बुद्धत्व प्राप्तिको जुन प्रज्ञा छ, जुन ज्ञान छ, त्यो ज्ञान अथवा प्रभास्वरको उत्तम कोटि अथवा त्यो तिलक हो। अब प्रारम्भिक रूपदेखि जानुपर्ने त्यो, अनि त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। नभए भगवान् बुद्ध नेपालमा जन्मेको हाम्रो भगवान् बुद्ध हो भनेर चाहिँ हामीले चाहिँ त्यो चाहिँ भगवान् बुद्धको इच्छा, भगवान् बुद्धले सिकाएको विपरीत भगवान् बुद्ध चाहिँ मेरो हो मेरो भनेर चाहिँ म बन्ने भावनालाई चाहिँ बढावा दिने बाहेक त्यसले त केही फाइदा पुऱ्याउँदैन। भगवान् बुद्धले सिकाएको कुरा त के हो भनेदेखि भगवान् बुद्ध नेपालमा जन्मेको त्यो गर्व गर्ने कुरा हो, त्यो ठिकै हो, राम्रो हो। तर भगवान् बुद्धको सिकाएको शिक्षालाई चाहिँ नि जिउँदो राख्नुपर्छ। त्यसलाई धर्म बुद्ध शासन भनेर भनिन्छ। बुद्धको साङ्गीतिक त्यम्बा बुद्धको शासन, त्यो बुद्धको शासन चाहिँ बुद्धले पिँढी बाई पिँढी यसरी हस्तान्तरण गरेर जानुभएको छ। त्यो आज हामी जुन बुद्ध धर्म अवलम्बन गर्ने जुन व्यक्तिहरू छौँ भने हामीमाथि निर्भर छ। भनेपछि हामीले त्यो कुरा बुझ्नु पऱ्यो कि भगवान् बुद्धले के सिकाएको छ, भगवान् बुद्धले धर्मचक्र प्रवर्तनको दिन के सिकाएको थियो भन्ने कुरा बुझेर त्यसलाई अवलम्बन गरेर हाम्रो कतिसम्म सक्छ आफ्नो शक्तिले भ्याएसम्म हामीले त्यसलाई निरन्तर रूपमा अनि श्रवण गर्ने, चिन्तन गर्ने, ध्यान भावना गर्ने र जहाँसम्म सक्छ एकैचोटि बुद्ध हुने होइन, योलाई समय लाग्छ। यो आज सिकेर भोलि बुद्ध हुने होइन। म बन्ने भावना छैन छ भनेर आज एउटा प्रवचन थाहा भयो त्यो तुरन्त बुद्ध हुने होइन, म बन्ने भावना मेट्ने पनि होइन। यसलाई त जन्मौँ जन्मसम्म यसलाई त रेटिरहनुपर्छ। यो किन परापूर्वक अनादिकालदेखि प्राचीन प्राचीन कालदेखि नै हामीले म बन्ने भावनाको यति बलियो पकड, यति ठुलो संस्कार हामीले राखेको छौँ। त्यो संस्कारको छाप मेट्न त्यति सजिलो छैन। त्यस कारणले यसलाई चाहिँ नि प्रज्ञा भनेको चाहिँ नि यस्तो तेज हो कि यस्तो तेज अन्धकारलाई मेटाउन सक्ने। जाम्बियाङको हातमा, मञ्जुश्रीको हातमा यस्तो गरी एउटा चाहिँ खड्ग लिएको हुन्छ। खड्गको काम चाहिँ सबै कुरोलाई छेदविच्छेद गर्ने हो। अब त्यो चाहिँ के को सङ्केत हो भनेदेखि त्यो प्रज्ञाको सङ्केत हो। त्यो प्रज्ञाले अनि अँध्यारो जुन कलेश छ त्यसले छेदविच्छेद गर्ने भनेको हो। त्यो एउटा सङ्केत हो। अनि त्यो प्रज्ञा चाहिँ हामीमा उत्पन्न हुनलाई सुन्नुपर्छ, सुन्नुमा श्रवण गर्नुपर्छ। धेरै श्रवण गरेपछि कुरो बुझ्छ, कुरो बुझेपछि त्यसले चिन्तन गर्ने हो कि होइन, साँच्चै हो रहेछ भनेर आफूले अन्दर विश्वास हुनुपर्छ। भगवान् बुद्धले भन्नुभएको त गिलोमा तक खेनाम ल्याकबर तलङाइका नवाचल कुछिरी। भगवान् बुद्धले के भन्नुभयो, हे भिक्षु तथा विद्वानहरू हो, मेरो जुन धर्मदेशना छ त्यसलाई निर्क्यो गर, अनुसन्धान गर, परीक्षण गर, यो हो रहेछ हो रहेछ भनेर यसले प्रष्ट भएर तिमीले विश्वास लाग्छ भने यसलाई ग्रहण गर, ताकि तिमीले चाहिँ ढोक मात्रै गर्ने हो त्यो होइन। त्यस कारणले यस प्रकारले तिमी मेरो धर्मलाई, मेरो धर्मशासनलाई अगाडि बढाऊ भनेर चाहिँ भगवान्ले त्यो बताउनु भएको छ। त्यस कारणले त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्न सकिन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा ती हुन्। अनि यसरी बुझ्नुपर्छ भन्ने चाहिँ मेरो सन्देश हो। अनि यो चाहिँ किनभने अब यो सामाजिक सञ्जालको माध्यमबाट जग जगमा यो पुगोस् राम्रो कुरा, यसले कसैले नोक्सान छैन, कसैले हानि छैन। जसले यो ग्रहण गर्छ पारसमणि जस्तो, पारसमणि भनेको जहाँ छुन्छ त्यो सुन बन्छ भन्छ नि त। त्यस्तै किसिमले भगवान् बुद्धको यो वाणीहरू, भगवान् बुद्धले सिकाएको यो चाहिँ देशनाहरू, धर्मदेशनाहरू चाहिँ जसले ग्रहण गर्छ ऊ नै बिस्तारै बिस्तारै गरेर भगवान् बुद्ध जस्तै भएर पूर्ण दुःखबाट मोक्ष हुन्छ, मोक्ष। त्यसै कारणले यो सन्देशलाई सम्पूर्णले अनि हृदयगम गरेर यहाँहरूले अनि श्रवण गर्नुहोस् अनि बुझ्नुहोस्। यहाँहरूले अझ अगाडि भएर बुझेर, राम्रोसँग बुझेर त्यहाँबाट यहाँ यही बाटोबाट जान सक्नुहुन्छ। अनि यति भन्दै आजको लागि बिदा पाऊँ।
བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་དེ། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། यो पुण्यले सम्पूर्ण जगतको हित रहोस्, सम्पूर्ण जगतमा सुख शान्ति रहोस्, काहीँ पनि दुख बिमार पनि नहोस्, कसैलाई चाहिँ नि खाना लाउनको चिन्ता होला, कसैले चाहिँ नि काटमार गरिरहेको युद्धको चाहिँ नि तनावमा होला। अब यी सबै कुराबाट चाहिँ नि सम्पूर्ण मुक्त होऊन् भन्ने चाहिँ नि यही कामना र परिकामना गर्दै बिदा हुन्छु अहिलेको लागि। नमस्कार, थुजेछे, བཀའ་དྲིན་ཆེ།